गाली गर्नु अलिकति सभ्य तरिकाले गाली गरिदिनु। तपाईँहरूको गालीले गर्दा मेरो मम्मीको आँसु झऱ्यो। त्यही दाल भात तरकारी दाल भात तरकारी खायो भने त ए कहिले त मासु खाऊँ न भन्नु कतिजनाको फेरि सिक्छु फेरि जान्छु। अलिकति हे हाई त मिल्ने नै मिल्छ नै होइन। कपिराइट एकदमै उ गरेको भन्दा त मिल्दैन, त्यो त चाहिँ लास्टै चित्त दुख्छ। प्रकाश चाहिँ अलिकति तनावमै हुनुहुन्छ। गलबन्दीको कपिराइटले गर्दा पनि दाइलाई अलिकति मानसिक टर्चर भइरहेको। फर्स्ट बोयफ्रेन्ड थियो होइन, उसले चाहिँ इन्डस्ट्रीमा सपोर्ट नगरेको भएर ब्रेकअप भएको हो। कामलाई फोकस दिनु कि लभलाई फोकस दिनु कि को वर्ष त सुनको हार लगाइयो, सुनको चुरा लगाइयो, यो वर्ष मलाई डायमन्डको हार लाउन मन लाग्यो। मेरो पनि पर्सनल लाइफ चाहिँ पनि जिउने अधिकार छ नि त। इन्डस्ट्री छोड्दै छोरी यो के हो यो भनेर मम्मीले यति रुँदै फोन मैले।
नमस्कार दर्शकबिन, तपाईँहरूले हेर्दै हुनुहुन्छ एभरेस्ट नेपाल। एभरेस्ट नेपालको साथमा छु म अनिता र आज मेरो साथमा हुनुहुन्छ तपाईँहरूले अत्याधिक रुचाउनु भएको लोकप्रिय मोडेल, लोकदोहोरी क्षेत्रको एकदमै सक्रिय मोडेल भन्न रुचाउँछु म, उहाँ हुनुहुन्छ अञ्जली अधिकारीज्यू। उहाँलाई चाहिँ हामीले यस कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ हजुरलाई।
Thank you, धन्यवाद।
कति राम्रो देखिनु भएको क्या, अझ छड्केमा है सिन्दुर पनि लाउनु भएको छ। आज के हो विशेष, के छ आज?
खासमा त सिउँदो सिधा सिन्दुर चाहिँ सिधा नै लाउनु पर्ने हो, तर कस्तो भयो भने हेयर डिजाइन गर्दाखेरि चाहिँ सिउँदो यता पऱ्यो कि, अनि फेरि अब सिन्दुर लाउनै पर्ने होइन, अनि यता लाउँदाखेरि चाहिँ मलाई फेरि सिन्दुर अलिक धेरै नै लगाएको मनपर्छ, अनि साइडमा लगाएँ।
हजुर हजुर
अनि आज चाहिँ विशेष तिजको गीत सेकेन्ड टाइम होला मेरो, फर्स्ट अस्ति शङ्कर दाईसँग भयो, आज सेकेन्ड जीवन दाईसँग, यो वर्षको सेकेन्ड।
हजुर, यो वर्षको सेकेन्ड भनौँ न होइन? हजुर, अब यही गीतकै बारेमा कुरा गरौँ भने यो गीतमा चाहिँ अब कोसँग चाहिँ हजुरको हामीले सेलिब्रेसन देख्न पाउँछ तिजको?
अब यो गीत हस्बेन्ड अब मेरो म म्यारिड चाहिँ होइन होइन, अब स्टोरी अनुसार गीतको स्टोरी अनुसार चाहिँ कोही हुनुहुन्छ होला, तर आजको गीतमा चाहिँ प्रकाश दाई हुनुहुन्छ, प्रकाश शपुत दाई।
भनौँ न, हस्बेन्ड त भइहाल्छ होइन तिजमा। हजुर, प्रकाशजीसँग फेरि पनि जोडिँदैछ यो सम्बन्ध होइन?
दाईसँग चाहिँ मेरो रेगुलर नै भइ नै रहेको हुन्छ कामहरू चाहिँ, म्याक्सिमम् काम भइरहेको हुन्छ।
हजुरहरूको त्यही त, हजुरहरूको कन्सेप्ट चाहिँ अब ढिला आउँछ कडा आउँछ। यो गीतले पनि कस्तो एक्सपेक्टेसन राख्नु भएको छ गीतको त? अब हाम्रो दर्शकहरूले त अलिक वेट नै गर्नुपर्छ होइन गीतको लागि चाहिँ होइन। यो गीतले चाहिँ कतिको मार्केट पिच्छ जस्तो लागेको छ हजुरलाई?
राम्रो छ, देवी घरती दिदीले गाउनुभएको होइन, जीवन साईको डाइरेक्सन र बुद्धजीको क्यामराम्यान बुद्धजी र ओल टिमले सबै राम्रो गरेको छ काम पनि होइन, हामीले पनि मिहिनेत गरेको छ। आज वेदर पनि खराब छ, पानी परेको छ, बाहिर पनि फुटेज थियो खिच्ने, तर पानी परेको कारणले खिच्न पाएको छैन। अब भित्र खिचिरहेको छौँ, हेरौँ अब थाहै हुँदैन कि कुन गीत कसरी चलिदिन्छ भन्ने थाहै हुँदैन।
हजुर, ओके, हजुरले भन्नुभयो होइन मलाई चाहिँ सिन्दुर अलिक धेरै लगाएको मनपर्छ भनेर होइन, मैले अलिकति पर्सनल क्वेसन सोध्न चाहेँ, कहिले चाहिँ हामीले रियल लाइफमा सिन्दुर लगाएको देख्न पाउँछ हजुरलाई?
अझै हालसालै त नसकेला होइन, अब 4-5 वर्षपछि टाइम लाग्छ त्यसको लागि चाहिँ अझै।
यो फिल्ड भनौँ न होइन, यो फिल्डमा चाहिँ अब र्युमर्सहरू पनि धेरै आउने गर्छ होइन, अब लभको विषयमै बेसी हुने गर्छ होइन, तर अञ्जलीको चाहिँ खासै सुनिएको छैन, किन हो? सेक्रेट राख्नु भएको हो कि छँदै नभएर चाहिँ यो कुरा ननिस्केको हजुरको?
होइन, मैले हरेक इन्टरभ्यूमा भनिरहेको हुन्छु, मेरो फर्स्ट बोयफ्रेन्ड थियो होइन, उसले चाहिँ इन्डस्ट्रीमा सपोर्ट नगरेको भएर ब्रेकअप भएको हो र उसले ब्रेकअप गर्नुमा पनि उसको गल्ती छैन, मेरो पनि गल्ती छैन। जे होस् मैले अहिले खुल्ला भएर काम गर्न पाएको छु हो होइन। अब रिलेसन गुड फ्रेन्डमा हामी छौँ, तर त्यस्तो रिलेसनमा भनेर त्यस्तो रिलेसनमा छैन कि एउटा गुड फ्रेन्डमा चाहिँ छौँ हामी।
हजुर, भनेपछि लेटेस्टमा चाहिँ अलिक खाली नै हुनुहुन्छ अहिले, सिङ्गल नै?
मेरो चाहिँ अहिले हालसालै कामलाई नै मेरो फोकस छ बढी होइन। अब लभ गरेर निभाउन पनि अलिकति कामलाई फोकस दिनु कि लभलाई फोकस दिनु कि अलिकति त्यो गाह्रो नै हुन्छ होइन। उसको पनि किन चित्त दुखाउनु, मेरो पनि किन चित्त दुखाउनु, त्यो भएर अहिले चाहिँ कामलाई नै बढी फोकस गरौँ भनेर कि।
हजुर, अब अञ्जलीजीलाई चाहिँ हामीले प्रायः देख्दाखेरि अब हरेक गीतमा सुट हुनुहुन्छ क्या हजुर, अब स्याड गीतमा स्याडै हुनुहुन्छ, डान्स गीतमा डान्स पुरा हुन्छ नि, एउटा हामीलाई नै डान्स गरौँ टाइपको बनाउनु हुन्छ होइन। रियल लाइफमा चाहिँ कस्तो हुनुहुन्छ? हामीले अलिकति सुटको झलकहरू पनि देख्यौँ होइन, हामी केही दिनमा देखाउनेछौँ हजुरलाई कतिको चाहिँ अञ्जलीजी फ्रेङ्क हुनुहुन्छ, कतिको चाहिँ चुलबुली हुनुहुन्छ होइन, अब कस्तो लाग्छ चाहिँ हजुरलाई चाहिँ आफू कस्तो हुनुहुन्छ जस्तो लाग्छ?
घरमा फ्यामिलीहरूसँग बस्दाखेरि पनि त्यति धेरै चुलबुल चाहिँ गर्दैन, तर सुटिङमा चाहिँ अलिकति म सबैसँग बोल्ने होइन, अनि सबैसँग हाँस्ने बोल्ने गर्छु। त्यस्तो अब म एकदम चलेको आर्टिस्ट यताउता भनेर कुर्सीमा बसेर स्ट्यान्डर्ड भनेर बस्दिनँ म, किनकि म सबैजनासँग म मेरो पछाडि नाच्ने डान्सरहरूदेखि लिएर म हरेकजनासँग मजाले बोली नै रहेको हुन्छु, किनकि मैले गर्दा उनीहरूलाई असजिलो नहोस्, कम्फर्टेबल होस् होइन, त्यही भएर पनि हो। अनि अब रियल लाइफमा चाहिँ एकदम व्यवहारिक, अब मान्छेहरूले कसरी बुझ्नुहुन्छ, अब कसरी कसले बुझ्छ भन्ने त मलाई थाहा हुँदैन नि त। अब सबैको नजरमा म राम्रो छु, म ठिक छु भन्नु पनि सक्दिनँ म होइन, तर फ्यामिलीमा अब एकदम व्यवहारिक छु म, कान्छी छोरी हो। अब हुन्छ नि अब फ्यामिली प्रब्लमहरू यताउता त्यसै जसको पनि हुन्छ, तर फ्यामिलीमा एकदमै व्यवहारिक छु क्या म चाहिँ, त्यस्तो चुलबुले घुम्ने यस्तो उस्तो रमाइलो भन्दा नि अलिकति व्यवहारिक नै छु म चाहिँ, घरमा काममै केन्द्रित छु म चाहिँ अहिले।
काममा केन्द्रित भनौँ न होइन। हजुर, ए तिज गीतकै बारेमा भनौँ होइन, कस्तो गीत छ यो? अब तिज गीतहरू त अहिले त स्याड पनि आइरहेछ होइन, अब डान्सिङ टाइप पनि आइरहेछ, यो गीत चाहिँ कस्तो टाइपको गीत हो त? अलिकति टाइटल समेत भनिदिउँ न।
यो अलिकति नखरा टाइपको होइन, अलिकति बुढालाई यो अर्को वर्ष त सुनको हार लगाइयो, सुनको चुरा लगाइयो, यो वर्ष मलाई डायमन्डको हार लाउन मन लाग्यो भन्ने टाइपको छ क्या।
हजुर
अनि डान्सिङ पनि हो होइन, अनि म्युजिक पार्टमा चाहिँ डान्सिङ, अनि शब्दकोमा चाहिँ अब नखरा बुढालाई घुर्की लाउने, मलाई डायमन्डको हार चाहियो भन्ने टाइपको छ क्या।
हजुर, डायलग पनि केही छ भने भनिदिउँ न मिल्छ भने।
ए डायलग चाहिँ अब ए बुढा मलाई यो साल चाहिँ डायमन्डको हार किनिदेऊ न भन्ने टाइपको होइन।
त्यस्तै नखराको साइडमा यो क्यामेरामा चाहिँ हाम्रो बुढा हुनुहुन्छ होइन, अब बुढालाई चाहिँ तपाईँ भन्दै हुनुहुन्छ मलाई डायमन्डको हार चाहियो, कमेन्टमा कतिजनाले डायमन्ड झार्नु हुँदो रहेछ हेरौँ न।
त्यो त होइन, अब त्यो चाहिँ गीत रिलिज हुन्छ त्यसपछि पनि हेर्नु, त्यसको लागि सरप्राइज पनि त हुन्छ नि केही कुराहरू।
हजुर हजुर
सबै मैले अहिले इन्टरभ्यूमा भनिदिएँ भने त भिडियो हेर्दाखेरि पनि त्यति मजा नआउला होइन। डायलग चाहिँ त्यही हार सम्बन्धी, पोहोर अब सुन लगायो अहिले हार डायमन्ड चाहियो भन्ने सम्बन्धी नै छ क्या।
हजुर, ओके, तिजकै बारेमा कुरा गरौँ होइन, तिजमा चाहिँ युजली कसरी बिताउनुहुन्छ तिजको दिन चाहिँ?
मेरो चाहिँ प्रोग्राम हुन्छ, अस्ट्रेलिया प्रोग्रामको कुरा भइरहेछ। प्रोग्राम अब डकुमेन्टहरू सबै पेस पनि भइसक्यो एम्बेसीमा, अब सायद अस्ट्रेलिया हुन्छ होला। अहिले सुटिङ चाहिँ अब म्याक्सिमम् पहिलाको जस्तो मैले पहिला अब पोहोर मैले 75वटा गरेको थिएँ होइन। अनि प्रत्येक कमेन्टमा चाहिँ होइन नेपालमा अञ्जली अधिकारी मात्रै छ कि क्या हो मोडल भन्ने कमेन्ट पनि आएको थियो। त्यसलाई मध्यनजर गर्दै अहिले चाहिँ मैले एकदम सिलेक्ट गरेर एकदम कम मात्रै गरेको छु।
हजुर, तिजको दिनमा मैले चाहिँ सोध्न खोजेँ खासमा चाहिँ हजुर व्रत बस्नुहुन्छ हुँदैन त राम्रो वरको लागि?
होइन, मैले व्रत बस्ने भनेको पहिला सानो सानोमा चाहिँ कृष्णको व्रत बस्थेँ, कृष्ण अष्टमीको दिन व्रत बस्थेँ, तिजको व्रत बसिनँ।
हजुर
अगर मेरो लागि पनि कसैले व्रत बस्छ, मेरो लागि पनि कसैले भगवान् पुकार्छ भने उसको लागि गर्छु।
हजुर
अगर कसैले गर्नुहुन्न भने मेरो पति यस्तो पर्छ, त्यो त किस्मतको कुरा पनि हुन्छ एउटा होइन। धर्म कर्ममा म फेरि एकदम विश्वास पनि राख्छु। र व्रत कस्तो हुन्छ, अब मेरो सुटिङ हुन्छ होइन, अब हामीलाई त खाना चाहिन्छ, कमजोरी हुन्छ नि त, त्यही भएर टाइम टेबल नमिलेर पनि होला। र कसैले मेरो लागि भगवान् पुकार्नुहुन्छ भने उसको लागि चाहिँ म व्रत बस्छु।
हजुर, पछिल्लो समय चाहिँ हजुर ब्रुनाई पनि पुगेर आउनु भएको थियो होइन, अब हजुरको लेटेस्टमा चाहिँ अलिकति हजुरको यो हट फोटोले भनौँ न, बोल्ड फोटोले पनि एकदमै चर्चा पाएको थियो होइन, अब ट्रोलहरू पनि थुप्रै आएको थियो क्या, अब गलबन्दीबाट हिट भइसक्नु भएको होइन, कतिले चाहिँ अब नराम्ररी ट्रोल पनि बनाउनु भयो होइन, हजुरलाई पनि थाहा नै होला त्यो होइन, कतिले चाहिँ अब गलबन्दी च्यातेर यस्तो अवतारमा आइछ अञ्जली पनि भन्यो है, त्यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
होइन, नर्मल्ली मान्छे पर्सनल लाइफमा त जस्तो पनि हुन पायो नि होइन। मेरो पनि पर्सनल लाइफ छ, मेरो पनि मैले पनि जिउने अधिकार छ नि त। नर्मल्ली तपाईँले पनि हाफ प्यान्ट लाएर हिँड्नुहुन्छ गर्मीमा, हामीले हाफ प्यान्ट लायौँ भने हामीलाई गाली गर्नुहुन्छ कि। अस्ति अवार्डमा के भइरहेछ, वान पिस लगाएर मैले के कुनै पनि अङ्ग प्रदर्शन गरेको होइन, नर्मल्ली ड्रेसमा गएँ, कपाल हजुरको जस्तो कपाल बनाएको थिएँ, कर्ली बनाएको, हजुरको नेचुरल होला, मैले कर्ली बनाएको थिएँ कि।
हजुर हजुर
त्यो कपाललाई लिएर यति धेरै यस्तो नराम्रो कमेन्ट हान्नुभयो, मेरो मम्मीले रुँदै फोन गरेर इन्डस्ट्री छोड्दै छोरी यो के हो यो भनेर मम्मीले यति रुँदै फोन, मैले बल्ल बल्ल सम्झाएको, प्रमिस बल्ल बल्ल सम्झाएको होइन। त्यस्तो नबुझिकन यति सानो सोच पनि राम्रो हो र होइन, कहाँदेखि कहाँ पुगिसक्यो होइन, कस्तो कस्तो काम गर्ने मान्छेहरूलाई सपोर्ट गरिदिनुहुन्छ। अनि मैले त नर्मल्ली हो, त्यसमा मलाई केही भनेको छैन, उहाँले भन्ने आफ्नो मनको कुरा राख्नुभयो, मलाई केही ऊ छैन होइन। तर अलिकति पनि सभ्य तरिकाले गाली गर्नु, अलिकति सभ्य तरिकाले गाली गरिदिनु न। मेरो कारणले मेरो फ्यामिलीलाई असर पर्यो, तपाईँहरूको गालीले गर्दा मेरो मम्मीको आँसु झऱ्यो भने चाहिँ मलाई त डेफिनेटली मलाई नराम्रो लाग्छ नि त। सो मलाई चाहिँ अब त्यो हाफ प्यान्ट पछ्यौरी च्यात, पछ्यौरीभन्दा अगाडि त म जस्तो पनि गीत गर्छु कि, म मोडर्न गीत पनि गर्छु, स्याड गीत पनि गर्छु। एउटा आर्टिस्ट भइसकेपछि जस्तो पनि अभिनय निभाउनु पर्छ नि त। म लोकगीतमा म लजाएर मात्रै होइन, बोल मायामा मैले प्रेग्नेन्ट भएर मात्रै त्यो होइन नि त। म कलाकार भइसकेपछि त मैले सबै किसिमको अभिनय निभाउनु पर्छ नि त। सधैँ दाल भात तरकारी दाल भात तरकारी खायो भने त ए कहिलेकाहीँ त मासु खाऊँ न भन्ने हुन्छ नि त। म एउटा आर्टिस्ट हो, मलाई कमेडी गर्न मन लाग्छ, मलाई रुन मन लाग्छ, हाँस्न मन लाग्छ, नाच्न मन लाग्छ, त्यो नर्मल कुरा हो आर्टिस्ट भइसकेपछि। त्यस्तो कुरामा चाहिँ अब ट्रोलहरू बनेको थियो होइन, मलाई त्यस्तो नराम्रो पनि लागेन, ठिकै छ, मलाई रमाइलो खुसी लाग्यो, मलाई कति त सेयर पनि गराएछु।
हजुर, ट्रोलले चाहिँ मम्मीलाई पनि रुवाउनु भयो भनेपछि कमेन्टले, ओके।
ट्रोलले होइन, त्यो कमेन्टले के, त्यो अवार्ड एपिक म्युजिक अवार्डको बेलामा त्यो कमेन्टले हो कि सुहाएन ठिक छ सुहाएन भनिदिनु। मैले त्यसपछि कहिल्यै पनि गरिनँ क्या, त्यसपछि त्यो कमेन्टपछि मैले अहिलेसम्म त्यो कपाल कर्ली गरेन क्या।
हजुर
त्यति म मान्छु कि, किनकि उहाँले भन्ने नै मेरो लागि हो नि त। तपाईँले यस्तो गर्दा राम्रो हुन्छ, यस्तो गर्दा नराम्रो हुन्छ, उहाँहरूको चित्त बुझाउनु मैले गर्ने त हो नि। सो त्यही भएर मैले त्यसपछि कर्ली गरिनँ क्या त्यस्तो।
ओके, लेटेस्टमा चाहिँ अब हजुर प्रेम गीत 3 को कारणले पनि चर्चामा आउनुभएको छ होइन। अब अहिले चाहिँ कस्तो फिडब्याक पाउँदै हुनुहुन्छ? त्यो अलिकति बिचमा ग्याप भयो क्या प्रेम गीत 3 को बारेमा हजुरको धेरै भिडियोहरू पनि आएको थियो होइन। अब उहाँ उसले खेल्दैछ भनेर होइन, अब हजुरले पनि अलिकति बोल्नु भएको थियो, त्यो कुराले चाहिँ कसरी लिनु भएको छ तपाईँले?
नर्मल हो होइन, अब अडिसन दिन गएको हो,
अडिसन पनि हाम्रो भेट भएको थियो, याद गर्नु भएन।
अब नर्मलै हो त, अब अडिसन दिनु पनि गयो होइन। अब चर्चा चाहिँ कस्तो भयो भने अब गलबन्दी पनि त्यही दिन रिलिज भयो होइन, त्यही टाइममा रिलिज भयो, अनि प्रेम गीतको अडिसन पनि त्यही टाइपको भयो, अनि धेरै भाइरल भयो क्या। अब कतिजना न्युजहरूमै लेखिदिनु भयो कि अञ्जली अधिकारी प्रेम गीत 3 को लागि फिक्स भइसक्यो भन्ने पनि लेख्नुभयो, त्यो फेक न्युज हो होइन।
हो,
अडिसन दिएको हो मैले, अडिसन दिनु सानो कुरा ठुलो कुरा पनि होइन होइन। अडिसन त मैले मेरो स्कुलमा गएर इक्जाम दिनु जस्तो त हो नि होइन। सो मलाई त त्यसमा केही पनि लाग्दैन।
हजुर
अब कतिजनाले चाहिँ मलाई के भन्नुभएको थियो भने तिमी एउटा लेभलमा पुगिसकेको मान्छेलाई अडिसन दिनु जरुरत थियो र भन्नुभएको थियो होइन।
हजुर
त्यो होइन कि म अझै पनि दोहोरी फिल्डमा अलिकति लेभल बनाए तापनि म फिल्ममा त जिरो लेभलमै छु नि त, मैले त सिक्नुपर्छ, मलाई त थाहा छैन नि त फिल्मतिर त के हो भनेर होइन, त बुझेर जाँदा राम्रो हुन्छ नि त।
हजुर
अनि त्यही भएर उहाँले त्यस्तो उहाँले पनि मेरै चिन्ता गरेर भन्नुभएको, त्यसको लागि पनि म thank you so much है, मेरै चिन्ता गरेर भन्नुभएको हो। तर ठिकै छ, अब अडिसन भिडियो पनि रिलिज भयो होइन, युट्युबमा हाल्नु पनि भएको थियो, कमेन्टमा त रिजेक्ट आएको थियो कतिजनाको होइन, कतिजनाले सपोर्ट गर्नुभएको थियो, कतिजनाले रिजेक्ट गर्नुभएको थियो। त्यो सबैको नजरमा म पर्फेक्ट छु होइन कि, म त बच्चा हो नि त, म त अझै सिक्दैछु क्या। उहाँले रिजेक्ट गर्नुभयो, ओ my God ममा कमी छ है, मैले सिक्नुपर्छ भन्ने भयो नि त मलाई, म फेरि सिक्छु फेरि जान्छु।
रिजेक्ट गर्नुभयो भन्नाले पब्लिकले चाहिँ भन्नुभयो। हजुर, रिजल्ट त आएको छैन नि हजुर प्रेम गीत 3 को।
पब्लिकले भनेको रिजल्ट आएको छैन र सबैले रिजेक्ट गर्नुभएको छ, एक दुईजनाले गर्नुभएको छ, अनि कतिजनाले सपोर्ट गर्नुभएको छ, कतिजनाले गर्नुभएको छ, त्यो त उहाँहरूको सोच हो नि त।
हजुर,
त्यो त
आफ्नो बाहेक अरूहरूको अडिसनको पनि क्लिपहरू हेर्नुभयो?
अहिले म बिजी छु, बिजी भएर पनि त्यति राम्रोसँग आफ्नै पनि हेरेको छैन सिरियसली होइन।
सिरियसली हेर्नु?
तर सन्तोष दाइले पोस्ट गर्दाखेरि चाहिँ मैले सन्तोष दाइको कमेन्ट पनि हेरेको थिएँ। अनि फर्स्टमा मैले त्यो भिडियो आएपछि चाहिँ मलाई लिङ्क पठाइदिनु भएको थियो, दर्शकहरू कसले पठाइदिएको थियो मलाई, अनि लिङ्क पठाइदिइसकेपछि मैले फर्स्टमा भिडियो क्लिक गरेर भिडियो नहेरिकन कमेन्ट हेरेको थिएँ कि, अनि त्यसमा चाहिँ एक दुईजनाले भएन ठिक छैन भन्नुभएको थियो, अनि कतिजनालाई चाहिँ ठिक छ पर्फेक्ट छ भन्नुभएको थियो होइन।
हजुर
अब हाम्रो फेरि कस्तो भइदियो भने मैले सोचेर मैले बनाएर एउटा गएँ, अनि त्यहाँ गएर अर्को अडिसन भयो क्या, अनि त्यस भएर पनि कन्फ्युज भयो होइन।
हजुर
ठिक छ, अब जे हुन्छ राम्रैको लागि हुन्छ।
हजुर, हजुरलाई अब चर्चामा चुलाएको गलबन्दीकै बारेमा कुरा गरौँ अलिकति होइन। यसले चाहिँ अब जहिलेदेखि यो पपुलर भयो होइन, जहिलेदेखि यो ट्रेन्डिङमा आयो, यसले चाहिँ अलिकति नेगेटिभ कमेन्ट पनि पायो होइन। अब नेगेटिभ अनुसार चाहिँ यो कपिराइट लागेको छ भनेर शम्भु राईज्यूले चाहिँ आरोप लाउनु भएको छ होइन। यसलाई चाहिँ कसरी लिनुभयो तपाईँले?
म सरी भन्न चाहन्छु है, अब मलाई यो गीत सङ्गीतको बारेमा त्यति धेरै अब थाहा हुँदैन होइन, लय शब्दहरूको बारेमा मलाई त्यति थाहा हुँदैन, किनकि म इन्डस्ट्रीमा आएको नै 3-4 वर्ष भयो, मैले अझै पढ्दैछु अध्ययन गर्दैछु होइन। त्यही भएर कपिराइट भन्नुहुन्छ अलिकति लोक प्याटर्न भयो भने अलिकति हे हाई त मिल्ने नै मिल्छ नै होइन, किनकि त्यो लोक प्याटर्न नै हो होइन। अब त्यो हे हाई मिल्यो भन्दैमा त्यसलाई कपिराइट एकदमै उ गरेको भन्दा त मिल्दैन।
हजुर
अब उहाँले कसरी गर्नुभएको छ त्यो मलाई फेरि थाहा पनि हुँदैन होइन। म त एज अब मोडल होइन, मैले त त्यहाँ अभिनय गर्ने हो, सो त्यति राम्रोसँग थाहा छैन। उहाँहरूले चाहिँ कपिराइट गरेर यताउता भन्दा न्युजहरू दिँदा चाहिँ लास्टै चित्त दुख्छ फेरि, किनकि एज हाम्रो टिम हो नि त, त्यही भएर चित्त चाहिँ दुख्छ।
हजुर हजुर, अहिले पनि प्रकाशजीसँगै हुनुहुन्छ होइन हजुर सुटिङमै, अनि केही कुरा त भएको छैन नि यही विषयमा?
प्रकाश चाहिँ अलिकति तनावमै हुनुहुन्छ होइन। एज पहिला पनि सुटिङ हुँदाखेरि अलिकति फ्री भयो भने उहाँहरूले चाहिँ शब्द दिमागमा गर्ने होइन, केही कन्सेप्टहरू सोचिरहने गर्नुहुन्छ। अनि अलिकति फ्री भयो भने एक्लै बस्न रुचाउनुहुन्छ, एकान्तमा बस्न रुचाउनुहुन्छ दाइ चाहिँ। अलि यो पछिल्लो समय चाहिँ अलिकति यो गलबन्दीको कपिराइटले गर्दा पनि दाइलाई अलिकति मानसिक टर्चर भइरहेछ जस्तो लागिरहेको छ। अनि यो दाइ चाहिँ अलिकति टेन्सनमै हुनुहुन्छ, त्यति राम्रोसँग कुरै गर्नु भएको छैन।
हजुर, ओके, बोल माया 2 पनि आउँदैछ भनेर कुरा आएछ होइन, कति टाइम लाग्छ होला तपाईँलाई थाहा छ केही?
अहिले दाइ डिस्टर्ब हुनुहुन्छ, मैले त्यसको विषयमा सोध्नै पाएको छैन।
ल ओके, तपाईँकै मेन मनमा लागेको फिलिङ्स सोचौँ होइन। यो गलबन्दीको जब इन्डिङ हुन्छ नि, यो इन्डिङ चाहिँ जस्ट लाइक बाहुबली के हुन्छ नि, अब कटप्पाको को के किस्ने मारा भन्ने एउटा टाइप हुन्छ नि, त्यसमा मेरो छोरा किन भाग्यो, गाउँ छोरा किन भाग्यो, तपाईँलाई किन लाग्छ कि तपाईँको छोरा किन भाग्यो होला?
उसको बाबाको सपना हिरो बन्ने थियो, I think hero बन्नलाई होला उसको।
ओके, एकदम रमाइलो कुराकानी भयो होइन। अन्त्यमा चाहिँ के भन्न चाहनुहुन्छ हाम्रो दर्शकहरूलाई?
सबैले माया गर्नुभएको छ, सपोर्ट गर्नुभएको छ होइन। अब यसरी नै माया गर्नु, सपोर्ट गर्नु। मलाई केही छैन, मलाई कहिलेकाहीँ अब डर लाग्छ, यति धेरै माया गर्नुभएको छ सम्हाल्न सक्दिनँ कि भन्ने डर लाग्छ, तर पुरै कोसिस गर्नेछु।
हजुर
म पनि मान्छे हो, अलिअलि कता कता गल्ती हुन्छ, त्यस गल्ती छ भने चाहिँ क्षमा माग्छु हजुरहरूसँग र सधैँभरि यस्तै साथ दिनुहुन्छ भन्ने चाहिँ आशा गर्छु। Thank you.
धेरै धेरै धन्यवाद टाइमको लागि।
Thank you.